कि अहिले पनि काङ्ग्रेसले उठाएको क्रान्तिको नारा पुरा भएको छैन। 28 सालमा झापालीहरूले उठाएको, साबिक एमालेहरूले उठाएको क्रान्तिको अभिष्ट पुरा भएको छैन। त्यसकारण हामी माओवादीको नेतृत्वमा दीर्घकालीन जनयुद्ध गाउँले र सहर गर्ने रणनीतिमा आधारित दीर्घकालीन जनयुद्ध हामी गर्नुपर्छ र यो देशलाई मुक्त गर्नुपर्छ, देशमा जनवाद र समाजवाद स्थापना गर्नुपर्छ भनेर हामी लड्यौँ। 14-15 हजार, 17,000 मान्छेहरूले बलिदान गरे। 12,000 त हाम्रै माओवादीका होनहार युवाहरूले, हाम्रा छोराछोरीहरूले बलिदान गरे। आज तिनै नेताहरू फेरि महलमा बसेका छन्। बाबुरामजीहरू मार्क्सवादको किताब छोडेर, झोला छोडेर अल्पत्र परेर दगुर्दै हिँडेका छन्, पुँजीवादी बाटो समातेर हिँडेका छन्। प्रचण्डजीहरू जसका विरुद्ध लडे, पुँजीवादीहरू, दक्षिणपन्थीहरू, छदम अवसरवादीहरू, संशोधनवादीहरू भनेर भनेका एमालेहरूको टाउकोमा गएर अहिले पार्टी बुझाएर महलका मालिक भएर बसिरहेका छन्, भत्ता खाएर बसिरहेका छन्, सत्ताको मातमा बसिरहेका छन्। र आज फेरि जनताको हालत त्यही छ, गरिबी उस्तै छ, अभाव उस्तै छ, जनताका छोराछोरी विदेशीहरूको नोकर चाकर बन्न जाने क्रम उस्तै छ। आज दैनिक 1800बाट बढेर दैनिक 2000को रेसियोमा नेपालका नौजवान युवा युवतीहरू विदेश खाडीतिर पलायन भइरहेका छन्। दैनिक 4 देखि 5 जनाको युवाहरूको लास बाकसमा प्याक भएर नेपाल आउने क्रम जारी छ। 73% किसान भएको देशमा आज हामी 30% मात्रै हाम्रो उत्पादन खाएर बाँचेका छौँ। 70% खाद्यान्न हामीले बाहिर अरू देशबाट कोहिएको खाद्य किनेर खानुपर्ने अवस्था सिर्जना भएको छ। आज हाम्रो देशका नौजवान युवा युवतीहरू भारतमा 500%को दरले वेश्यालयहरूमा बिक्री वितरण हुने क्रम बढेर गएको छ। इजरायल जस्ता, सिरिया, इराक जस्ता, इरान जस्ता देशहरूमा, केन्या जस्ता देशहरूमा हाम्रा नेपालका चेलीबेटीहरू बिक्री वितरण भएका छन्, शरीर बेच्न बाध्य भइरहेका छन्। यस्तो अवस्था छ। हाम्रा नौजवान विद्यार्थीहरू आज देशमा राम्रो शिक्षा प्राप्त नगरेर अलिकन हुने खानेका छोराछोरीहरू वार्षिक 40,000को सङ्ख्यामा करोडौँ पैसा विदेशी चाहिँ कलेजहरूमा पढ्न सिद्ध्याइरहेका छन्। वार्षिक 60,000 चाहिँ प्राज्ञहरू, बौद्धिकहरू देशमा अवसर प्राप्त नगरेर विदेश पलायन भइरहेका छन्। बौद्धिकहरू विदेश पलायन हुने, श्रमिकहरू विदेश पलायन हुने, अनि यो देश कसरी बन्ला? हामी पूर्वाञ्चलमा आउँदाखेरि, यो इलाम जिल्लामा आउँदाखेरि हामीलाई लागेको थियो इलाम जिल्ला भनेको नेपालको सरदर नेपालीहरूको आयभन्दा माथि उठेको जिल्ला, धनी जिल्ला, सम्पन्न जिल्ला हामीलाई त्यस्तो लाग्थ्यो। तर यहाँ आइसकेपछि हामीले बेजोगको अवस्था देख्यौँ। आफ्ना इलैचीको मूल्य जनताले गर्न पाइरहेको छैन, आफ्नो चाहिँ उत्पादन गरेको चियाको मूल्य जनताले गर्न पाइरहेको छैन, दुध र अमृसाको मूल्य हामीले गर्न पाइरहेका छैनौँ। म त देखेँ धेरै घरका हाम्रा नौजवान युवा युवतीहरू अरबतिर रहेछन्। यस्तो रहेछ। अब यो इलाम जिल्लाको अवस्था यस्तो छ भने तपाईँहरूले भन्नुहोस्, आज दुर्गम र दूरवर्ती क्षेत्रका जिल्लाहरूको हालत कस्तो होला? त्यसो भए हुनाले नेपालमा अहिले पनि क्रान्ति भइरहेको छैन। साहु महाजनहरूले ठग्ने कुरा, हिजो गाउँघरमा तमुसुक लेखेर ठग्ने साहुहरू आज सहर बजारमा बैंक खडा गरेर मान्छे लुटिरहेका छन्, ऋणमा डुबाइरहेका छन्। हिजो हाम्रो गाउँ समाजमा हाम्रा चेलीबेटीहरूको अस्तित्व लुट्ने साहु महाजनहरू, ठुला बडाहरू आज सहर बजारहरूमा होटेलहरू निर्माण गरेर, रेस्टुरेन्टहरू निर्माण गरेर, डान्स बारहरू निर्माण गरेर हाम्रा चेलीबेटीका अस्तित्वहरू लुटिरहेका छन्। आज वार्षिक 12 लाखदेखि 13 लाखको सङ्ख्यामा हाम्रा एक क्लासमा पढ्ने बालबालिकाहरू एसएलसी परीक्षा दिँदासम्म जम्मा 3-4 लाख पुग्ने 8-9 लाख विद्यार्थीहरू साक्षरताबाट वञ्चित भएर विदेशीहरूको नोकर चाकर गर्न विवश भइरहेका छन्। शिक्षा अहिले महँगो भइरहेको छ। एउटा धनीहरूले पढ्ने, पुँजीपतिहरूले पढ्ने शिक्षा, अर्को गरिबहरू पढ्ने यस्ता खालका स्कुलहरू आज बेहालको स्थिति छ। शिक्षा पढेका मान्छेहरू आइए, बिए, एमए का डिग्रीहरू, सर्टिफिकेटहरू सिरानमा हालेर आज मलेसियातिर, अरबतिर, मरुभूमिहरूमा भेडा चराएको सपना देख्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। ए शिक्षाको हालत यो छ। स्वास्थ्य आज जनताहरूले नपाउने स्थिति छ। तराईतिर घर घरै, बजारतिर घर घरै स्वास्थ्य अस्पतालहरू, अस्पतालको नाममा व्यापारहरू, दोकानहरू थापिएको छ। सम्पत्ति हुने मान्छे, पैसा हुने मान्छे उपचार गरेर बाँच्छ। गरिब चाहिँ आज घरमा उपचार नपाएर मर्ने स्थिति छ। स्वास्थ्यको स्थिति यस्तो छ। रोजगारीको क्रम आज 75 लाख नेपालमा गरिबहरूको सङ्ख्या रेखाङ्कित हुँदैछ। 80% नेपाली जनताका घरहरू मानव स्वास्थ्यको लागि बसोबास योग्य छैनन् भनेर आज संयुक्त राष्ट्र सङ्घले नेपालमा 80% गरिबहरू छन् भनेर तथ्याङ्क सार्वजनिक गरिरहेको छ। आज धनीहरूले, पुँजीपतिहरूले हाम्रो देशका हाम्रा चाहिँ नौजवान युवा युवतीहरूलाई लिएर आफ्नो देशको सडक निर्माण गरेको छ, आफ्नो देशका चाहिँ ठुला ठुला उद्योगहरू, फ्याक्ट्रीहरू निर्माण गरिरहेको छ, ठुला ठुला इमारतहरू निर्माण।